हेलो सम्पूर्ण साथी हो, र आज चाहिँ तपाईहरुलाई धेरै भिडियो लिएर आइरहेको थिएँ र सुन्तलाको विषयमा यो बोडो पेस्ट चाहिँ कसरी बनाउनु पर्छ, जसमा कि यो धेरैले भनिरहनु भएको थियो यो सुन्तलालाई अरू दबाई हाल्दा हुँदैन, यो जो ट्रङ्क बोरर लाग्छ यो हामी स्टेम बोरर पनि भनेर चिनिने गरेको छ। र यसको लागि चाहिँ एकदमै राम्रो उपाय लिएर आएको छु, बोडो पेस्ट। हेर्नुहोस् ल, त्यसको लागि चाहिँ के के सामग्री चाहिन्छ भन्दाखेरि हामीले निला तुतु यी है, कपर सल्फेट भन्छ इङ्ग्लिसमा, फेरि निला तुतु भनेर लेख्यो भने अनलाइनमा पाउँदैन। र अर्को कुरो यो चुना है, लाइम, र जुन चाहिँ हामीले घरतिर चलाउँछौँ त्यो कलर गर्ने ओर्ने, त्यसमा अलिकति अहिले मिसावट आउँछ, तपाईँहरूले अलिकति एग्रिकल्चर स्टोरबाट नै किन्नुहोस् होला यो लाइम चाहिँ।
हजुर हजुर
र यसको पनि धेरै छ, बेसी लामो भिडियो हुन्छ। र के छ भन्दाखेरि चाहिँ हामीले मेरोमा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो बगान अलिक सानो सानै छ, त्यो कारणले गर्दाखेरि 1 केजीको बनाउनु हुँदैन, बेसी बनायो भने एकैचोटि युज गर्नुपर्ने हुन्छ। आज बनायो भोलि युज गरिहाल्नु पर्ने हुन्छ। हेर्नुहोस् है, एक पावाको मात्रै बनाउँछु म, र एक पावाको ढक रेडी छ। एक पावा भनेपछि 250 ग्राम।
यहाँबाट हेरौँ न, यहाँबाट हेरौँ न, के तौलिन्छ नानी।
र हेरौँ है, यी लु, खासमा त अहिले डिजिटल जमाना पुगिसक्यो, हामी त यस्तोमै छौँ है। अब यो चाहिँ अलिकति के छ भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ र अर्को चाहिँ यो चाहिँ के छ भन्दाखेरि हाम्रो मान्छेहरूले एउटा सठिक क्वान्टिटी नहालेकोले गर्दाखेरि पनि हाम्रो बोडो पेस्टले राम्रो पो गर्ला भन्दा त उल्टै हानि हुँदैछ। त्यही कारण हेर्नुहोस् है, सबै यो एक पावाको है, यो यति एक पावा
250।
ए। र तपाईँहरूले भाँडा लिँदाखेरि चाहिँ साथी हो यो प्लास्टिकको लिनुहोस् होला, यो कपर सल्फेटले रियाक्सन भएर तपाईँको भाँडा बिगार्छ है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ प्लास्टिकको लिनु भने चाहिँ एकदमै राम्रो हुन्छ। यो एक जग्गा भयो। र अब यो चुना है, हेरौँ है साथी हो, हेरौँ है। अब त यसपालि त सुन्तला फलाएर छार्ने हो है। हाम्रो मान्छेहरूले के भन्दो रहेछ भन्दाखेरि दिल्लीबाट आउनुहुन्छ, हुनु पनि हामी पनि अलिक अल्छे नै हो। के भन्दै थियो भन्दाखेरि नि अस्ति हामीसँग भिजिट टुरमा पनि गएको, यहाँको मान्छेले बोडो पेस्ट त हाल्दैन अन्त सुन्तला मर्छ नि भन्ने कुरा गर्दै त साँच्चै नै हो पनि होला है साथी हो। किन भन्दा हाम्रो मान्छे यति साह्रो केयरलेस छ कि केही काम पनि गर्दैन, फल मात्रै खानु खोज्छ, अन्त कहाँ हुन्छ है। यो चाहिँ अलिकति हल्का हुन्छ नि त अघिको भन्दा चुना चाहिँ। ल झन्डै है, यो पनि एक पावा ठ्याक्कै भयो है साथी हो। यो पनि प्लास्टिकमै हाल्नुपर्छ है साथी हो। र आज चाहिँ यो चाहिँ रातभरि भिजाएर राख्नुपर्ने हुन्छ। र क्वान्टिटी पानी कति क्वान्टिटीमा भिजाउनु पर्ने हो त्यो पनि हेर्नुहोस् है। र तपाईँहरूले अब मैले त अलिकति कम्ती चाहेको थिएँ, मैले कम्ती क्वान्टिटीमा घटाएर हेरेँ। तपाईँले 1 केजी बनाउनुहुन्छ भने चाहिँ 1 केजीको चुना चाहिँ तपाईँ 5 लिटर पानीमा चाहिँ भिजाउनु पर्ने हुन्छ है। मैले एक पावा बनाएँ भनेपछि 1 लिटर 25 ml पानी चाहिँ मैले लिएर हाल्नुपर्ने हुन्छ हो। अब यसमा पनि त्यही हो, अब तपाईँले निला तुतु 1 केजी ल्याउनु भयो भने चाहिँ 5 लिटर पानीमा भिजाउनु पर्ने हुन्थ्यो, तर अब यसलाई पनि हामीले 1 लिटर 25 एक पावा भनौँ न है। अब बुझ्नुभयो होला तपाईँहरूले। र अब चाहिँ यसलाई भिजाएर रातभरि यतिकै हामीले राख्नुपर्ने हुन्छ, भोलि बिहान युज गर्नुपर्ने हुन्छ। हेरौँ है साथी हो। अन्त अर्को कुरा भोलि बिहान म देखाउने छु, अर्को दबाई पनि हाल्नुपर्ने छ, भोलि नै कुरा गरौँ। यो चाहिँ साथी हो गुड मर्निङ छ र मर्निङ टाइम हो यो चाहिँ। र यिनीहरू भिजिसकेको छ, रातभरि भिजेको छ, हेरौँ है। हो, अब चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ। र यो चुनालाई यो कपर सल्फेट जो निला तुतु भनेर हामीले चिनिने गरिन्छ मिसाउनुपर्छ मजाले है। यसलाई मिक्स गरिदिनुहोस् र यहाँ अलिकति छोएछ पनि। र हेर्नुहोस् है साथी, मजाले मिक्स भइसकेको छ। र के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो मान्छेले चाहिँ यति बेला नै यो नै मिस्टेक गर्छ कि यो सोल्युसनै राम्रो बनाउँदैन, त्यहाँदेखि तपाईँको उल्टा राम्रो हुनुभन्दा चाहिँ जल्छ, बिमारी हुन्छ है। मैले धेरै जग्गा भनेको थिएँ, यो बोडो यहाँ हेर्नुहोस् न उम्लेको बोडो पेस्ट हालेर चाहिँ उल्टा हानि भयो भनेर सुनिरहेको थिएँ। हेर्नुहोस् ल, म के चाहिँ कारण रहेछ हेर्नु है। खासमा चाहिँ सोल्युसन हामीले बनाइसकेको छौँ है, यो सोल्युसन दुईटा मिक्स भएको छ। अब हामीले डाइरेक्ट गएर एप्लाई गर्नु हुँदैन, किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ तपाईँको कोही बेला एसिडिक भएको हुन्छ हो। अब एसिडिक भन्दाखेरि अब हामीले पिएच मिटर त बोकेर फार्मेसीले त कुदिबस्दैन, यसलाई त चेक गरेर हाल्नुपर्ने हुन्छ। अब कसरी चेक गर्नु है? यो दुईटा त बनायौँ, रातभरि भिजाएको थियौँ, रातभरि भिजाएर अहिले बिहानखेरि सोल्युसन मिक्स गऱ्यौँ। अब मिक्स गरेर पनि हाल्ने बेला भयो कि भएन त्यो पनि हेर्नु पर्यो। र अर्को कुरो, कतिजना सिक्किमहरू जस्तो अर्ग्यानिक स्टेटमा हुनुहुन्छ, तपाईँहरूले यहाँनिर यो पनि तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ। तर अब यहाँनिर म सँगै पेस्टिसाइड पनि एप्लाई गर्छु, किन भन्दाखेरि धेरै हाम्रोमा चाहिँ बेसी जस्तो ट्रङ्कहरूले धेरै दुःख दिएको छ, पेस्टिसाइड पनि हालेर मिक्स गर्छु। अब यसमा नभनेको हाम्रो 1.5 भनेपछि 2.5 लिटर, 2.5 लिटरको सोल्युसन बनेको छ। 2.5 लिटरमा नभनेको हामीले कति हाल्नुपर्छ पेस्टिसाइड भन्दाखेरि चाहिँ टक्कै अढाई 5 ml, 5 ml, ML है, 5 ml चाहिँ हाल्नुपर्ने हुन्छ। र तपाईँहरूकोतिर पनि तपाईँहरूले त्यहाँ अर्ग्यानिक पेस्टिसाइडहरू पाउनुहुन्छ। अर्ग्यानिकमा तपाईँको रिजगार्ड 44 डिपार्टमेन्टमा पाउनुहुन्छ। सिक्किममा पनि तपाईँहरूले धेरैजना सिक्किमबाट हेरिरहनु भएको छ, नेपालमा भुटानमा पनि हेरिरहेको छ भने तपाईँको डिपार्टमेन्टतिर पाउनुहुन्छ। तपाईँहरूले एग्रिकल्चर डिपार्टमेन्ट गएर नक गर्नुहोस्, टकाउनुहोस्, पाइहाल्नुहुन्छ। तपाईँले त्यो मिक्स गर्नुहोस्। अब यहाँनिर 2.5 लिटरको सोल्युसन बनेको छ। यहाँनिर पेस्टिसाइड पनि म हाल्नेछु र यसलाई एप्लाई गर्नु हुन्छ कि हुँदैन भनेर चेक पनि गर्नुपर्छ। हेरौँ है कसरी चेक गर्नु। र मैले तपाईँहरूलाई भनेको जस्तै यसमा म पेस्टिसाइड पनि मिक्स गर्नेछु, किन भन्दाखेरि यहाँ हेर्नुहोस् है पेस्टिसाइड छ जसले किरा फटेङ्ग्राहरू मारिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ एमएलहरू छ। यहाँ चाहिँ 2.5 भएकोले गर्दाखेरि 1 लिटरमा तपाईँले 2 ml हाल्नुपर्ने हुन्छ। त्यो कारणले 2.5 भनेकोले चाहिँ हामीले 5 ml चाहिँ हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथी, सबै ढङ्गपूर्वक गऱ्यो भने चाहिँ हाम्रो राम्रो काम हुनेछ। 2.5 मा 5 ml यसले चाहिँ अब मार्ने काम गर्छ नि त, अरूले त अब बिमारी रोक्ने काम गर्छ। अब जसमा कि फङ्गल इन्फेक्सन भयो, ब्याक्टेरियल इन्फेक्सनहरू भयो, यसले जाति पार्छ। र सँगसँगै अब चाहिँ यो किरा पनि मार्यो। हेरौँ है, मलाई चाहिँ यति नै चाहिएको थियो, त्यही कारणले मैले यति नै को सोल्युसन बनाएर तपाईँहरूलाई देखाएको छु। र म तपाईँहरूलाई डिस्क्रिप्सनमा डल्लै लेखिदिनेछु कसरी बनाउनुपर्छ, के बनाउनुपर्छ भनेर है। युट्युबमा अब हेर्नुभयो भने चाहिँ डिस्क्रिप्सनमा मजाले लेखिदिनेछु। यो अब चाहिँ यो रेडी भयो कि भएन, एप्लाई गर्ने बेला भयो कि भएन भनेर चेक गर्नु पर्यो। त्यही कारण यसरी खिया नलागेको बिलेट चाहिँ ल्याउनु पर्छ। हेर्नुहोस् है, खिया नलागेको बिलेट है यो चाहिँ 1 मिनटको लागि डुबाएर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथी, 1 मिनटको लागि यो चाहिँ। लु है साथी, 1 मिनट भइसकेको छ र एकदमै उम्लिरहेको छ यो, हेरौँ है।
एउटा खिया लागेको छैन। यो भाग भनेको चाहिँ तपाईँको खिया लागेको छैन भने चाहिँ तपाईँको खैरो है, कलर चेन्ज भएन भने चाहिँ रेडी टु एप्लाई भनेको नि। हेर्नुहोस् है साथी, हेर्नुहोस् है, यो चाहिँ रेडी फर एप्लाई। यदि तपाईँको बिलेटमा खियाहरू पर्यो भने चाहिँ तपाईँले चुना अलिक एड गरेर फेरि मिक्स गर्नुहोस् होला। यसरी नै बोडो पेस्टहरू लाउनु एकदमै जरुरी छ, किन भन्दाखेरि चाहिँ फङ्गल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सनहरू एकदमै जाति पार्छ यसले, र सँगसँगै तपाईँको अन्डाहरू पार्नु सक्दैन है, त्यो अन्डाहरू पार्दैछ भने मर्नेछ। तपाईँहरूलाई फेरि पनि म बोडो स्प्रेयर पनि बनाएर म देखाउने छु अर्को भिडियोमा। धन्यवाद साथी हो।